2062 साल जेठ 23 गते माढीको बाँदरमुढे खोलामा बम विस्फोट भयो। सार्वजनिक यात्रु बस चढेका नेपाली सेनाका 7 जवानलाई लक्षित गरेर विद्रोही माओवादीले गराएको विस्फोटमा सर्वसाधारण 39ले ज्यान गुमाए भने 72 जना घाइते भए। निशानामा सर्वसाधारण परेको घटनाको 14 वर्षसम्म न्यायको लागि भौतारिरहेका पीडित क्षतिपूर्ति, परिपूरण, दोषीमाथि कारबाहीको माग गर्दा उल्टै धम्की खेप्नु परेको गुनासो गर्छन्।
चुतिया मात्रै बनाउने र जति पनि मानवाधिकार हुँ भनेर मान्छे माढीमा आए ती मान्छेहरू एमाले समर्थक रहेछन्। अहिले आएर चाहिँ अब उहाँहरू एमाले र माओवादी मिलिसकेपछि पोहोरबाट चाहिँ उहाँहरूको मुखमा पिँडालु लाग्यो, केही कुराहरू बोल्न छोड्नुभयो, मान्छेहरू चाहिँ आउन पनि छोड्नुभयो, अब प्रेस चौतारीका लेख्न पनि छोडिदिए। त्यो भएको हुनाले अब यो घटना चाहिँ त घटियो, यत्रो चाहिँ अन्तर्राष्ट्रिय घटना भन्छन् भन्ने बेलामा, तर हामीले साथ पाउने बेलामा कसैको चाहिँ साथ पाइएन। यो कस्तो ठाउँमा पर्यो र कसरी पर्यो नै अब हामीलाई बडा पीडाको विषय भयो।
निर्वाचन अघि बाँदरमुढे घटनाप्रति क्षमायाचनासहित यो क्षेत्र तथा पीडितका लागि 3 बुँदे प्रतिबद्धता जनाएका नेकपा अध्यक्ष पुष्पकमल दाहाल यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य चुनिए। तर घटनामा ज्यान गुमाएका परिवारका सदस्यलाई रोजगारी वा जीवनवृत्ति, बालबालिकाको पठनपाठन र घटनास्थलमा मृतकको सम्झनामा 10 बिघा जग्गामा स्मारक, चिडियाखाना एवं नमुना सङ्ग्रहालय बनाउने दाहालका प्रतिबद्धता कार्यान्वयन हुन सकेका छैनन्। घटनास्थल छेउमै बनाएको स्मारक स्तम्भको उचित संरक्षण हुन सकेको छैन।
पुग्नुकै कारण यो भएको हो। यदि पहुँच पुग्नेहरूले हो भने परिपूरणको व्यवस्थामा गइसकेको अवस्था हो। र अर्को परिपूरण भन्ने सवाल हुँदै सत्य निरूपण आयोग गठन भयो, त्यो विघटन भयो। हिजो 4 वर्ष बिताएको सत्य निरूपण आयोगले पीडितको पक्षमा 0.5 काम गरेको भन्ने हामीले सोचेका छौँ।
हरेक वर्ष घटनाको स्मरण गरिने यो ठाउँमा माढी नगरपालिकाले पार्क बनाउने योजना अघि सारेको छ।
ऐतिहासिक घटना हो नि त यो, यसलाई चाहिँ हामीले संरक्षण गरेर राख्नुपर्छ, महत्त्व दिएर राख्नुपर्छ भनेर हामी एउटा पार्कको अवधारणा ल्याएका छौँ। यसको डिपिआर पनि तयार भएको छ। यही वर्षमा सुरुवात हुनेवाला थियो, विशेष अब कारणवश यो अहिले भएन, तर आउने आर्थिक वर्षमा यसमा चाहिँ एउटा पार्कको अवधारणा हामीले डिपिआर सकिसकेका छौँ। अब सङ्घ प्रदेश स्थानीय कै सहकार्यमा अब त्यहाँ काम सुरु छिट्टै हुनेछ।
हरेक मृतकका परिवारले पटक पटक गरेर राज्यबाट 10 लाख रुपियाँ लिएका छन्। घाइते मध्ये केही मानसिक रोगी त कतिपय नियमित औषधि सेवन गर्नुपर्ने अवस्थामा छन्।
न्याय माग्दा माग्दै 14 वर्ष बितेको छ बाँदरमुढे पीडितको, तर न्याय पाउन सकेका छैनन्। कहिले राहतको आश्वासन त कहिले स्मारकलाई संरक्षण गर्ने कुरा भने पनि अहिलेसम्म त्यो पुरा भएको छैन। यो स्मारक रहेको ठाउँ निकै जीर्ण अवस्थामा छ, खोलाले भत्काउने सम्भावना छ र 14 वर्ष बित्दा पनि न्याय पाएका छैनन् बाँदरमुढे पीडितले। कहिले पाउँछन् त्यो पनि अन्यल नै छ। अनिल ढकाल, माढी, चितवन।